असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र 12 गाउँले बक्स अफिसमा 49औं दिन पुरा गरेर आज 50औं दिनमा पाइला टेकेको छ। आज 50औं दिनसम्म आइपुग्दा यो चलचित्रको हलमा पनि सो बढेको छ, बक्स अफिस कलेक्सनमा पनि आँधी तुफान ल्याएको जस्तै भएको छ। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र आजको दिनमा चलचित्रले कति कमाउला त यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अग्निदहन र तेल भिसाको अवस्था के छ त? यी दुईवटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए? विशेष गरी तेल भिसाले त धमाका मचाउन थालेको छ भनी सुन्नमा आएको छ। के कस्तो धमाका मचाएको छ, के कति कमाएको छ त? यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले यो झन् बब्बरसेर हुन पुगेको छ है, झन् धमाका मचाउने अवस्था देखिएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र 12 गाउॅको है।
ओके सर।
के छ सर, 12 गाउँले कतिको धमाका मचाएको छ यसो भनिदिनुहोस्।
यस्तो छ सर, 12 गाउॅको धमाका त धमाका होइन सर, यो महाधमाका हो के। के हो रे? महाधमाका हो।
मतलब यहाँ मरेको मान्छे नि बाँचे जस्तै भयो नि त होइन एक प्रकारले।
यो त चमत्कार भयो है। अब कुनै पनि चलचित्र सिद्धिसक्ने अवस्थामा फेरि जागेको अहिलेसम्म थिएन कि यो देखेँ मैले पहिलोपटक है। अब सकियो भनेको 12 गाउॅको सो सबै भ्याइयो भनेको दर्शकहरू उर्लेर हलमा यसरी गएछन् कि हलहरू पनि बाध्य भएर सो नबढाइ भएन भनेर मल्टिप्लेक्समा 4वटा सो चाहिँ दिएछन्। अनि त्यसको सिङ्गल स्क्रिनमा त चलिरहेको छ भनेपछि जस राम्रो भयो, धमाका होइन सर, यो धमाका हो भन्न सकिन्छ।
पटाका।
र यो धमाका विशेष गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउॅका जति पनि फ्यानहरू छ नि उनीहरूको लागि एकदम खुसीको कुरा हो। यो चलचित्रले अहिले 50औं दिनमा आउँदा पनि यो किसिमको धमाका गर्नु भनेको चान्चुन कुरा हो त होइन।
होइन।
यस्तो कुन फिल्मले गरेको थियो? गरेको थिएन होइन। यो पहिलोपटक देख्न पाइएको छ, एकदम रमाइलो भइरहेको छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ है त। यो चलचित्रले हिजोको दिनमा पनि अब अस्ति लगभग एउटा दुईवटा सो पाउँदा हामीले लगभग 15-20 हजार भनेका थियौँ भने यो चलचित्रले अब चार चारवटा सो पाएपछि त कमसेकम पनि 40-50 हजार त कमाउनु परेन, कमाएको छ। 40-50 हजार बराबरको कलेक्सन गरेको छ यो चलचित्रले हिजोको दिनमा पनि, र आज पनि 50 हजारभन्दा माथि गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको हिजोको दिनसहित 26 करोड 13 लाख 50 हजार बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब सायद चलचित्र विकास बोर्डबाट यसको अफिसियल बक्स अफिस कलेक्सन पनि आउला, त्यसपछि अझै प्रष्ट थाहा होला अफिसियल बक्स अफिस कलेक्सनको बारेमा। जस डिस्ट्रिब्युटरले दिएको डाटा अनुसार चाहिँ यही हो, 26 करोड 13 लाख 50 हजारको यसको कलेक्सन टोटल रहेको हामीले लगभग जानकारी प्राप्त गरेका छौँ। र अब यसको सो कता कता पोखरातिर, बुटोलतिर, धरानतिर, यता यता होइन बढ्छ कि क्या हो भन्ने सम्भावनाको ढोका पनि खुलेको छ। अब दर्शकहरू उर्लिएर हलमा गयो भने चाहिँ बढ्न पनि सक्छ। त्यो चाहिँ अब तपाईँहरूको हातमा रहेको कुरा हो। अब हेर्न जानुभयो भने बढ्छ होला पक्कै पनि, यो चाहिँ भन्न सकिन्छ सर।
सही हो। अनि के सर, यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अग्निदहन र तेल भिसा, यिनको अवस्था के छ त सर, यसो भन्नु?
यस्तो छ सर, अग्निदहन त सिद्धियो, अब एउटा सो छ, के चर्चा गर्ने, त्यो पनि अकुपेन्सी छैन। अब हजारको के चर्चा गर्ने, केही हजार छ होइन। यता 12 गाउँ जति पनि छैन कि अग्निदहनको स्थिति। भनेपछि माडको पैसा नै उठेन, बिजोग स्थिति भयो।
माडको पैसा नै उठेन भनेपछि अग्निदहन।
एकदमै नराम्रो तरिकाले पछराइ चाहिँ यसको भयो। यो पछराइ देखेर मै पनि अचम्म परेको छु कि सर, यस्तो किसिमको पछराइ अहिलेसम्म देखिएको थिएन। अब यसको चर्चा सकियो, चर्चा गरौँ यता तेल भिसाको बारेमा। तेल भिसाको तेल निक्लिन लाग्यो भनेको त अहिले त तेल भिसाले त अरूको तेल निकाल्न थाल्यो सर। ए बाबा, हैट, विपिन कार्कीको स्टारडम त अलिकति प्रस्फुटित हुन थाल्यो त।
अचम्मै भयो त होइन।
हिजो हामीले क्वेसन मार्क लगाएका थियौँ कि विपिन कार्कीको स्टारडम खै स्टारडम, विपिन कार्कीको एउटै फिल्ममा 50 लाख लिएर खेल्ने अनि स्टारडम चाहिँ छैन खै भनेर प्रश्न गरेका थियौँ। त्यो स्टारडम देखिएको छ आजको दिनमा भने। आजको दिन यो चलचित्रको सो पनि थपिएको छ। मैले भर्खरै मात्रै भिडियो बनाउनुभन्दा अगाडि यसको चट्ट सर र एडभान्स बुकिङहरू हेरेर आएको थिएँ। हेर्दाखेरि त यार 50% भन्दा माथि छ प्रायः जसो हलमा जहाँ पनि। भनेपछि जसो नजिक नजिकको सोहरू चाहिँ 50-60% छ, बेलुकाको सो पनि 30-40%को अकुपेन्सी देख्न सकिएको छ एडभान्स बुकिङमै। भनेपछि आजको दिन यो चलचित्रले 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ सर। आजको दिनमा बब्बाल हानेको छ आज चाहिँ। हिजोको दिन सहितको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले 3 दिनमा कति कमायो भनेर अफिसियल बक्स अफिस कलेक्सन आइसकेको छ।
3 दिनमा यो चलचित्रले 1 करोड 36 लाख बराबरको कलेक्सन गरेको छ भने चौथौँ दिनमा 25 देखि 30 लाख र पाँचौँ दिनमा पनि करिब 30 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 96 लाखदेखि 2 करोडसम्म रहेको हुन सक्ने जानकारी प्राप्त भएको छ। यतिको फिल्मलाई नराम्रो भन्न त मिल्दैन, कमसेकम हिट चाहिँ हुनुपर्ने हो। 5 करोडको लगानी गरेर बनाइएको फिल्म छ भनेपछि 10 करोडभन्दा माथि त कमाउनु पर्ने हो। भनेपछि त्यो चाहिँ हाम्रो पनि शुभकामना रहेको छ सधैँ होइन। अब सम्भावना त 10-11 करोड 12 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना त अलिकति कमै देखिएको छ, तर केही न केही राहत चाहिँ मिल्छ कि भन्ने पनि देखिएको छ। यो चलचित्रले आजको दिन चाहिँ अलिकति फड्को मार्ने सम्भावना देखिएको छ। अब आज फड्को मारेपछि भोलिदेखि पनि यस्तै फड्को मराई भयो भने चाहिँ पक्कै पनि यो चलचित्र हिट हुने रफ्तारमा गयो भन्न सकिन्छ, हिट हुने गन्तव्यको यात्रा गर्न थाल्यो भन्न सकिन्छ। नत्र भने अब आज मात्रै यो किसिमको बवाल भयो, भोलि बवाल भएन भने फेरि अब त्यो पनि प्रश्न चिन्ह खडा हुने विषय रहेको छ। जस चलचित्र तेल भिसाले ठिकठाक गरिरहेको छ भन्न सकिन्छ। अब तेल भिसा चलचित्रले ह्रस्व दीर्घ चलचित्रलाई जितेको छ आजको दिनमा। आजको दिनमा ह्रस्व दीर्घ चलचित्रलाई तेल भिसाले पछारेर तेल भिसा चलचित्र दोस्रो नम्बरमा आएको छ, अहिलेको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको दोस्रो नम्बर।
सही हो, सही
अब यो चलचित्र हिट होला कि भनेर सम्भावनाको ढोका पनि खुलेको चाहिँ छ सर आजको दिनदेखि।
हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
ह्रस्व दीर्घको अवस्था के छ सर? आजदेखि त चलचित्रलाई अलिकति सङ्कट लागेको छ भन्ने सुन्नमा आएको छ, के हो?
होइन सर, ह्रस्व दीर्घ चलचित्रको अवस्था अलिकति हल्का हल्का अलिकति गाह्रो हो कि भन्ने देखिएको छ सर आजको दिनदेखि। हिजोसम्म त ठिकठाकै थियो, हुन त बवाल थियो भन्न मिल्ने अवस्था त छैन यो चलचित्रको होइन। जस कमसेकम यार हिट होला भन्ने एउटा सम्भावनाको ढोका त देखिएको थियो हिजोसम्म चाहिँ, आजबाट चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने देखिएको छ। सो पनि घटेको छ यो चलचित्रको आजको दिनमा। अझै भक्तपुरमा हेर्नुहोस्, हिजोको दिनमा 3वटा सो थियो, आजको दिनमा एउटा भइसकेको छ। नेपालका धेरै हलहरूमा एउटा दुईवटा सो भएको छ यो चलचित्रको लागि होइन। कतिपय हलहरूमा त राम्रो अकुपेन्सी देख्न सकिन्छ भने कतिपय हलहरूमा फेरि तपाईँको 10-20% अकुपेन्सी पनि देख्न गाह्रो भइरहेको अवस्था छ। भनेपछि एडभान्स बुकिङमा है फेरि अब अन the spot ticket सेलिङले राम्रो होला आफ्नो ठाउँमा छ, तर एडभान्स बुकिङमा त्यति जबरजस्त देख्न सकिएको छैन। यो ह्रस्व दीर्घको तुलनामा बरु केही अलिकति राम्रो एडभान्स बुकिङ चाहिँ तेल भिसाको देखिएको छ आजको दिनमा। भनेपछि यो चलचित्रले आज चाहिँ के गर्ने हो यहाँनिर अलिकति चासोको विषय रहेको छ। यो अलिकति के होला भन्ने एउटा चाहिँ हुन्छ जिज्ञासाको विषय रहेको छ सर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले 25 देखि 30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 55 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाइएको छ है। एकदमै राम्रो भन्न सकिन्छ। अब 6 करोड लगानी गरेर बनाएको फिल्म 12 करोडभन्दा माथि कमाउनु पर्यो, 12 करोडभन्दा माथि 14-15 करोडसम्म कमाउनु पर्यो कमसेकम हिट हुनको लागि पनि। भनेपछि अब 7 करोड 55 लाख होइन 7.5 करोडको आँकडालाई पुरा गर्यो बल्ल गाह्रो अवस्था देखिएको छ। अब दर्शकहरूको साथ सपोर्ट उपस्थिति मिल्यो, कुनै जादुको छडी चल्यो, बवाल बवन्डर भयो, जनसागर उर्लेर आयो भने के होला, नत्र भने यो चलचित्र हिट हुने गन्तव्यमा पुग्छ कि पुग्दैन त यहाँनिर पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। अलि गाह्रो स्थिति देखिएको छ। अब यो सबै कसको हातमा रह्यो त? तपाईँहरू दर्शकको हातमा नै रहेको छ है। दर्शकहरूले गएर हेरिदियो यो चलचित्र अब हिट हुन्छ, नत्र भने गाह्रो हुने अवस्था देखिएको छ। कमसेकम जे अब चलचित्र घाटामा त जाँदैन यो कुरा देखियो। अब 21-22 करोड विदेश यताउता गरेर ओभरसिज राइट होइन, ओटिटी राइट यो सबै गरेर 21-22 करोडभन्दा माथि त कमायो चलचित्रले, प्रोड्युसरलाई घाटा त भएन।
कमाइसक्यो
त्यो कमायो भन्ने चाहिँ लगभग निता ढुङ्गानाले भनेको कुरा हो नि, त्यति त लगभग हाम्रोले चलचित्रले कमायो भन्ने चाहिँ डाटा आइसकेको छ। विदेशतिर लाग्दैछ यो, बहराइनतिर लाग्दैछ होइन।
हो त नि, कमाइसकेको त होइन होला, कमाउने यति कमाउला भनेर भनेको होला।
ल होइन, लगभग यस्तो हो, त्यति चाहिँ हाम्रो कमाउने ओके भइसकेको छ भन्ने कुरो हो कि त्यो चाहिँ। त्यसलाई हामीले कमायो नै भनिदिउँ होइन, त्यो फाइनलाइज भइसकेको कुरो भयो। किनभने ओटिटी राइट पनि यतिमा किन्ने भन्ने पहिले थाहा फिक्स हुन्छ, पहिले यतिमा किन्ने भन्ने प्राइस हुन्छ। त्यहाँ अब दर्शकहरूले हेरोस् नहेरोस् मतलब हुँदैन। अब यता ओभरसिज राइट पनि हरेक देशको चाहिँ डिस्ट्रिब्युटरहरूले किनेर ल्याएको हुन्छ, त्यहाँ अब त्यो चलचित्र चले पनि नचले पनि त्यो पैसा फिक्स एमाउन्ट हो प्रोड्युसरले पाउँछ होइन। जस 21-22 करोड भनेको यो चलचित्रले टोटलमा कमाउने भयो। अब खल्टीमा त निता ढुङ्गाना कति जान्छ, अब त्यहाँबाट पनि काटकुट होला के के होला होइन। जस 21-22 करोड चाहिँ यो चलचित्रले कमाउने भयो, यो चाहिँ पक्का हो। जस प्रोड्युसर घाटामा छैन, सेफ जोनमा छौँ उहाँहरू भन्नुभएको छ होइन। त्यो हिसाबले सेफ हुनुहुन्छ, एकदमै टेन्सन लिनुपर्ने रुनुपर्ने अवस्था केही पनि छैन। अब डोमेस्टिक मार्केटभित्र सुपरहिट हिट बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ त्यो प्रश्न चिन्हको विषय रहेको छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है।
Okay sir.
पूर्णबहादुरको सारङ्गी हिजोसम्म अलिकति सुतेको अवस्था थियो हल्का मात्रामा है, तर फेरि जाग्यो भन्ने हल्ला छ, के हो सर यस्तो?
होइन सर, पूर्णबहादुरको सारङ्गी खासमा सुतेको थिएन कि, यसो आराम गरिरहेको थियो हिजो अस्ति, रेस्ट गरेको थियो, यसलाई सुतेको भन्न मिल्दैन नि सर।
हल्का रेस्ट गरेको थियो कि
कहाँ बब्बर शेरै थियो त हिजो अस्ति पनि, कसले जितेको थियो र पूर्णबहादुरको सारङ्गीलाई?
होइन, जितेको त थिएन तर पनि करोडभन्दा तल झरेको थियो नि त चलचित्रको कलेक्सनमा होइन।
सुतेको थियो भनेर भन्न मिल्ने अवस्था हो, आराम गरेको थियो यसरी भनौँ। अब दर्शकहरू पनि धेरै फिल्म हेर्दा हेर्दा केही समय आराम गरौँ भन्ने अवस्था थियो 2-3 दिन होइन। त्यो भएको कारणले गर्दा 1 करोडभन्दा तल कलेक्सन झरेको थियो, 60-70 लाख 50 लाखभन्दा माथि भएको थियो। तर पनि बब्बर शेर त बब्बर शेरै थियो एक नम्बरमा। अहिले फेरि जागेको छ, यो जगाइ फेरि यस्तो भएको छ कि जसरी सिंह जागेपछि के हुन्छ, जङ्गलका चाहिँ चरा फट्याङ्ग्रा होइन, बिराला, त्यसपछि स्यालहरू सब के हुन्छन्, भागा भाग गर्छ नि, हो त्यस्तै टाइपको। यता अब पूर्णबहादुरको सारङ्गी जागेपछि अन्य चलचित्रको सोहरू पुरै भागेको अवस्था छ।
हो
चलचित्रको सो हिजो यता भक्तपुरमा 3वटा भन्दा माथि देखिएको, 3टा लगभग देखिएको थियो होइन, आज फेरि एकैचोटि 11वटा भइसकेको छ।
हो 11वटा छ आज।
बिहानको सोहरू चाहिँ बरु अलिकति थोरै 70% 80%सम्मको अकुपेन्सीमा चल्ला, तर दिउँसो र बेलुकाको सोमा त हाउसफुलको व्यापार गर्न सक्ने सम्भावना यसको देखिएको छ। आजको दिन करोडभन्दा माथि गर्यो यसले। यो चलचित्रको हिजोसम्मको कलेक्सनलाई चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45 करोड 70 देखि 80 लाख बराबरको रहेको हुन सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। र आज भने करोडभन्दा माथि हान्छ, बवाल बवन्डर गर्छ। नेपालभरि यो चलचित्रले 50 करोड मात्रै होइन, कता कता 55-60 करोडसम्म पनि कमाउँछ कि भन्ने सम्भावनाको ढोका प्रष्ट रूपमा खुला रूपमा खुलेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरिरहनु भयो त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति बेलासम्मको लागि have a good time.
Bye.